तपाईहरु मध्ये धेरैजनालाई चाहिँ थाहा नै छैन होला यो सोशल मिडियाबाट चाहिँ कसरी पैसा कमाउन सकिन्छ भनेर। जस्तै युट्युब, टिकटक, इन्स्टाग्राम, लिङ्कडिन, गुगल यस्तै विभिन्न सोशल मिडियाबाट चाहिँ हामीले चाहिँ कसरी इन्कम जेनेरेट गर्ने भन्ने बारेमा चाहिँ आज मैले छोटो भिडियो लिएर आएको छु। नमस्कार, म चाहिँ गंगा मगर, मेरो मूल घर चाहिँ भुटान हो र अहिले चाहिँ मेरो सम्पूर्ण परिवारसँग चाहिँ म यो अमेरिकाको ठाउँमा चाहिँ बस्दै आइरहेको छु। हामीले चाहिँ दिनभरि फोन स्क्रोल गरेर युट्युब, टिकटक, इन्स्टाग्राम, फेसबुकमा छिर्दै यसरी चाहिँ हामीले टाइम वेस्ट गरिरहेको हुन्छौँ हैन, तर कुनै हामीले इन्कम त जेनेरेट गरेको छैन नि। आज चाहिँ म त्यही समयलाई सदुपयोग गरेर, युटिलाइज गरेर कसरी इन्कम जेनेरेट गर्ने त भन्ने बारेमा चाहिँ तपाईहरु सामु केही जानकारीहरू चाहिँ मैले लिएर आएको छु। र मैले पनि हैन साँच्चै नै हो र फोन स्क्रोल गरेर पनि पैसा कमाउन सकिन्छ र भन्ने खालको चाहिँ मलाई पनि हुन्थ्यो हैन पहिला, जब मैले यो बिजनेस पाएको थिइनँ। तर अहिले आएर जब मैले यो बिजनेस पाएँ र मैले पनि अहिले कमाइरहेको छु, अहिले चाहिँ मलाई एकदम पत्यार लागिरहेछ र तपाईहरु सामु पनि आएर मैले चाहिँ हिम्मतका साथ चाहिँ भनिरहेको छु, हामी पनि फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब यस्तो विभिन्न सोशल मिडिया चलाएर चाहिँ हामीले पनि कमाउने भाँडो बनाउन सकिने रहेछ है भनेर चाहिँ तपाईहरु सामु आएर मैले यसरी भन्न सकिरहेको छु। त्यसै गरेर अहिले चाहिँ मैले विभिन्न सोशल मिडियामा काम गरेर हैन धेरै इन्कमहरू चाहिँ कमाइरहेको छु र धेरै मैले बचतहरू पनि गर्नु पाइरहेको छु। जस्तै घरको लोनहरू तिर्नु, बिजुलीको बिलहरू तिर्नु मलाई धेरै नै सहयोग मिलिरहेछ। अहिले चाहिँ यो अनलाइन डिजिटल बिजनेसमा आबद्ध भएर काम गर्न थाले तबदेखि चाहिँ मैले अलिकति ब्याङ्क ब्यालेन्स पनि गर्न सकिरहेको छु। र विशेष गरेर चाहिँ मैले चाहिँ यसमा चाहिँ धेरै नजानेको कुराहरू सिकिरहेको छु हैन। र अर्को कुरा यो बिजनेसको, तपाई जब बिजनेसमा छिर्नुहुन्छ तपाईको बिजनेस पेज खुलाइदिन्छ, वेबसाइट खुलाइदिन्छ, तपाईको लाइफभरिको लागि चाहिँ ट्रेनिङ खुलाइदिन्छ र त्यो ट्रेनिङ हामीले चाहिँ हेर्दै चाहिँ कामहरू सिक्ने हो। र तपाईले चाहिँ ट्रेनिङलाई स्टेप बाई स्टेप फलो गरेर चाहिँ कन्टेन्टहरू क्रिएट गरेर सोशल मिडियामा चाहिँ मार्केटिङ गर्न सिकाउँछ र तपाईलाई चाहिँ विभिन्न सोशल मिडियाबाट चाहिँ एडभर्टाइजिङ गर्न सिकाउँछ हाम्रो ट्रेनिङले। जब तपाई एडभर्टाइजिङ सिकेर चाहिँ विभिन्न सोशल मिडियाबाट चाहिँ तपाई प्रचार हुनुहुन्छ र विभिन्न देश विदेश संसारको मान्छेहरूले चाहिँ तपाईको एडभर्टाइजमा चाहिँ आकर्षित भएर चाहिँ कस्टमर बायर्सहरू चाहिँ तपाईले आफसे आफ पाउनुहुन्छ। तपाईलाई खोज्दै मानिसहरू चाहिँ तपाईसम्म आइपुग्नुहुन्छ र तपाईले पैसा कमाउन थाल्नुहुन्छ। र धेरैजनाले भन्नुहुन्छ यो चाहिँ स्क्याम हो भनेर हैन, यो चाहिँ स्क्याम होइन। हामी चाहिँ अमेरिकामा बसेर चाहिँ हरेक वर्षको अन्तिममा चाहिँ हामीले चाहिँ ट्याक्स रिटर्न गर्नुपर्ने हुन्छ र हाम्रो सोशल सेक्युरिटी राखेर चाहिँ यो बिजनेस हामीले सुरु गरेका छौँ। चाहिँ एकदम लिगल हो, 100% लिगल हो। तपाईले कुनै पनि संकोच मान्नु पर्दैन यो चाहिँ स्क्याम भनेर हैन, यो चाहिँ लिगल हो। यो बिजनेस कस्तो मान्छेले गर्न सक्छ त? बेसिक इङ्ग्लिसले नै यो बिजनेस चाहिँ रन गर्न सक्छ। र अर्को कुरा रह्यो के त भन्दाखेरि चाहिँ तपाईसँग के के चाहिँ सामानको चाहिँ आवश्यकता हुन्छ त यो बिजनेस चलाउनलाई भनेदेखि चाहिँ सिर्फ एउटा ल्यापटप हुनु पर्यो, फोन हुनु पर्यो अनि इन्टरनेट हुनु पर्यो। त्यति भएदेखि चाहिँ तपाईले चाहिँ मजाले यो बिजनेसलाई चाहिँ रन गर्न सक्नुहुन्छ। र यदि तपाईहरू पनि इच्छुक हुनुहुन्छ मेरो कुरा सुनेर चाहिँ मसँग सम्पर्क गर्नुहोला, मलाई डाइरेक्ट फोन गरेर मसँग रिच आउट हुन सक्नुहुन्छ अथवा तपाईले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो वेबसाइट पनि मैले चाहिँ यहाँ तपाईलाई भनिदिनेछु, www.gangahark.com। त्यहाँ गएर तपाईले आफ्नो नाम र इमेल राखेर रेजिस्टर गर्न तपाईलाई सजिलो हुनेछ भन्दै धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।